सहायता गर्न उपलब्ध हुनु भाग 3। जय मसीह। आज आइतबार मे 27 तारिक जेठ 13 गते। आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थी 1:4 पद, जहाँ लेखिएको छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। सङ्कटमा परेको मित्रलाई सहयोग गर्ने एउटा तरिका भनेको उनीहरूलाई आत्मिक, व्यक्तिगत र अन्तर्व्यक्तिगत जस्ता महत्त्वपूर्ण स्रोत साधनहरूको पहिचान गर्न मद्दत हो। पहिलो, आत्मिक स्रोत साधनहरू। भजन सङ्ग्रह 46:1 पदमा लेखिए झैँ परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ, सङ्कष्टको समयमा हाजिर रहने सहायता। परमेश्वरको वचनले अन्धकार र भ्रमलाई स्पष्ट पार्छ। उहाँका आत्मा सबै सान्त्वनाको स्रोत हुनुहुन्छ। उहाँले त्यस्तो फिलिप्पी 4:7 लेखिए झैँ शान्ति दिनुहुन्छ जसले समझलाई मात गर्छ। उहाँको उपस्थितिले एक्लोपन हटाउँछ अनि उहाँको शक्तिले चोटमा परेका व्यक्तिलाई असहायपनको भावनामाथि विजय पाउन सहायता गर्छ। सङ्कटमा परेका मानिसहरूलाई प्राय विचलित र अल्मलिएको हुन्छन्, जसको कारण उनीहरूले परमेश्वरले उनीहरूलाई दिइसक्नुभएका कुराहरू बिर्सन्छन्। दोस्रो, व्यक्तिगत स्रोत साधनहरू। उनीहरूलाई उनीहरूको विशिष्ट क्षमता र दक्षताहरूको सम्झना गराउनुहोस्। उनीहरूले सफलतापूर्वक कठिन समय पार गरेर आएको विगतका विजयहरूको सम्झना गराउनुहोस्। सकारात्मक मनोवृत्तिलाई प्रोत्साहन दिनुहोस् जसले वर्तमानको कष्टबाट असहाय बनिनुको सट्टा भविष्यको लागि आशा राख्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा प्रार्थना र परमेश्वरको वचनको सत्यताद्वारा उनीहरूको विश्वासलाई बलियो बनाउनुहोस् र अन्त्यमा उनीहरूलाई तपाईँको साथ र सहयोग छ भन्ने कुरा सम्झना दिलाउनुहोस्। तेस्रो, पारस्परिक स्रोत साधनहरू। पारिवारिक सदस्यहरू, मित्रहरू, व्यावसायिक साझेदारहरू र छिमेकीहरू सहयोगी हुन सक्छन्। अनि औषधि उपचार, आर्थिक र भौतिक सहायताको लागि सामुदायिक स्रोतहरू पनि उपलब्ध छन्। स्थानीय मण्डली अर्को सञ्जाल स्रोत हो। सङ्कटमा भएका व्यक्तिहरू प्राय सङ्कोचको कारण मद्दत माग्न सक्दैनन्। उनीहरूले ठान्छन् कि उनीहरू आफ्नो समस्या आफै समाधान गर्न सक्षम हुनुपर्दछ। उनीहरू आशिषित छन् र एक दिन उनीहरूले पनि त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिने अवसर पाउनेछन् भन्ने कुरा बुझ्न उनीहरूलाई सहायता गर्नुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।